हाम्रो सौर्यमण्डलमा 8 ग्रह छन्, जसमधु बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, युरेनस र नेपच्यून पर्छन्। सूर्यको आकार पृथ्वीको 109 गुना छ। सूर्यको तापमान 5500 डिग्री सेल्सियस छ। सूर्यको व्यास 14 लाख किलोमिटर छ। सूर्य हाम्रो सौर्यमण्डलको केन्द्रमा अवस्थित छ। बुध ग्रह सूर्यदेखि नजिक ग्रह हो। बुधको व्यास 4800 किलोमिटर छ। बुधको तापमान दिनमा 427 डिग्री सेल्सियस र रातमा 173 डिग्री सेल्सियस हुन्छ। बुधमा वायुमण्डल छैन। बुधको एक दिन 59 पृथ्वी दिनको बराबर छ। शुक्र ग्रह सूर्यदेखि दोस्रो नजिक ग्रह हो। शुक्रको व्यास 12,104 किलोमिटर छ। शुक्रको तापमान 462 डिग्री सेल्सियस हुन्छ। शुक्रमा वायुमण्डल छ। शुक्रको एक दिन 243 पृथ्वी दिनको बराबर छ। शुक्र ग्रहमा ज्वालामुखी पर्छन्। पृथ्वी ग्रह सूर्यदेखि तेस्रो नजिक ग्रह हो। पृथ्वीको व्यास 12,756 किलोमिटर छ। पृथ्वीको तापमान 15 डिग्री सेल्सियस हुन्छ। पृथ्वीमा वायुमण्डल छ। पृथ्वीको एक दिन 24 घण्टाको बराबर छ। पृथ्वीमा मानिस बस्छन्। मङ्गल ग्रह सूर्यदेखि चौथो नजिक ग्रह हो। मङ्गलको व्यास 6794 किलोमिटर छ। मङ्गलको तापमान 67 डिग्री सेल्सियस हुन्छ। मङ्गलमा वायुमण्डल छैन। मङ्गलको एक दिन 24.6 घण्टाको बराबर छ। मङ्गलमा ओल्यान्डो पर्वत छ। बृहस्पति ग्रह सूर्यदेखि पाँचौं नजिक ग्रह हो। बृहस्पतिको व्यास 142,980 किलोमिटर छ। बृहस्पतिको तापमान 150 डिग्री सेल्सियस हुन्छ। बृहस्पतिमा वायुमण्डल छ। बृहस्पतिको एक दिन 9.9 घण्टाको बराबर छ। बृहस्पतिमा 79 चन्द्रमा पर्छन्। शनि ग्रह सूर्यदेखि छैठौं नजिक ग्रह हो। शनिको व्यास 116,460 किलोमिटर छ। शनिको तापमान 180 डिग्री सेल्सियस हुन्छ। शनिमा वायुमण्डल छ। शनिको एक दिन 10.7 घण्टाको बराबर छ। शनिमा 82 चन्द्रमा पर्छन्। युरेनस ग्रह सूर्यदेखि सातौं नजिक ग्रह हो। युरेनसको व्यास 51,118 किलोमिटर छ। युरेनसको तापमान 213 डिग्री सेल्सियस हुन्छ। युरेनसमा वायुमण्डल छ। युरेनसको एक दिन 17.9 घण्टाको बराबर छ। युरेनसमा 27 चन्द्रमा पर्छन्। नेपच्यून ग्रह सूर्यदेखि आठौं नजिक ग्रह हो। नेपच्यूनको व्यास 49,250 किलोमिटर छ। नेपच्यूनको तापमान 220 डिग्री सेल्सियस हुन्छ। नेपच्यूनमा वायुमण्डल छ। नेपच्यूनको एक दिन 18.1 घण्टाको बराबर छ। नेपच्यूनमा 14 चन्द्रमा पर्छन्। सूर्यको आकार पृथ्वीको 109 गुना छ। सूर्यको व्यास 14 लाख किलोमिटर छ। सूर्यको तापमान 5500 डिग्री सेल्सियस छ। सूर्य हाम्रो सौर्यमण्डलको केन्द्रमा अवस्थित छ। सूर्य ग्रहहरूलाई गर्मी र उज्यालो दिन्छ। ग्रहहरू सूर्यको चारौर घुम्छन्। ग्रहहरू सूर्यबाट विभिन्न दूरीमा अवस्थित छन्। ग्रहहरू सूर्यदेखि नजिक भए पृथ्वीलाई ज्यादा गर्मी लाग्छ। ग्रहहरू सूर्यदेखि टाढा भए पृथ्वीलाई कम गर्मी लाग्छ। चन्द्रमा पृथ्वीको चारौर घुम्छ। चन्द्रमाको व्यास 3476 किलोमिटर छ। चन्द्रमाको तापमान 233 डिग्री सेल्सियस हुन्छ। चन्द्रमामा वायुमण्डल छैन। चन्द्रमाको एक दिन 27.3 पृथ्वी दिनको बराबर छ। बृहस्पतिको चन्द्रमा ग्यानिमेड पृथ्वीको आकारभन्दा पनि ठूलो छ। ग्यानिमेडको व्यास 5262 किलोमिटर छ। ग्यानिमेडको तापमान 10 डिग्री सेल्सियस हुन्छ। ग्यानिमेडमा वायुमण्डल छ। ग्यानिमेडको एक दिन 7.15 घण्टाको बराबर छ। शनिको चन्द्रमा टाइटन पृथ्वीको आकारभन्दा पनि ठूलो छ। टाइटनको व्यास 5160 किलोमिटर छ। टाइटनको तापमान 179 डिग्री सेल्सियस हुन्छ। टाइटनमा वायुमण्डल छ। टाइटनको एक दिन 15.9 घण्टाको बराबर छ। सौर्यमण्डलमा धेरै क्षुद्रग्रह छन्।
क्षुद्रग्रहहरू सूर्यको चारौर घुम्छन्। क्षुद्रग्रहहरू सूर्यदेखि विभिन्न दूरीमा अवस्थित छन्। क्षुद्रग्रहहरू पृथ्वीलाई नजिक आउन सक्छन्। क्षुद्रग्रहहरू पृथ्वीलाई धक्का दिन सक्छन्। धुलो तारा सौर्यमण्डलमा पाइन्छ। धुलो तारा सूर्यको चारौर घुम्छ। धुलो तारा सूर्यदेखि विभिन्न दूरीमा अवस्थित छ। धुलो तारा पृथ्वीलाई नजिक आउन सक्छ। धुलो तारा पृथ्वीलाई धक्का दिन सक्छ। ब्ल्याक होल सौर्यमण्डलमा पाइन्छ। ब्ल्याक होल सूर्यको चारौर घुम्छ। ब्ल्याक होल सूर्यदेखि विभिन्न दूरीमा अवस्थित छ। ब्ल्याक होल पृथ्वीलाई नजिक आउन सक्छ। ब्ल्याक होल पृथ्वीलाई धक्का दिन सक्छ। सौर्यमण्डलमा धेरै रहस्यमय कुरा छन्। सौर्यमण्डलमा धेरै अनतोल कुरा छन्। सौर्यमण्डलको रहस्यहरू सुल्झाउन बाँकी छन्। सौर्यमण्डलमा धेरै कुरा अवस्थित छन् जुन हामीले अझै सम्झ्न सकेका छैनौं। सौर्यमण्डलको अध्ययन गर्न स्पेस स्टेसनहरू पठाउनु पर्छ। स्पेस स्टेसनहरूले सौर्यमण्डलको रहस्यहरू सुल्झाउन मद्दत गर्छन्। स्पेस स्टेसनहरूले सौर्यमण्डलमा धेरै कुरा खोज्न मद्दत गर्छन्। स्पेस स्टेसनहरूले सौर्यमण्डलको रहस्यहरू सुल्झाउनको लागि धेरै डेटा सङ्कलन गर्छन्। सौर्यमण्डलको अध्ययन गर्नु महत्त्वपूर्ण छ। सौर्यमण्डलको अध्ययन गर्नाले हामीले सौर्यमण्डलको रहस्यहरू सुल्झाउन सक्छौं। सौर्यमण्डलको अध्ययन गर्नाले हामीले सौर्यमण्डलमा धेरै कुरा सम्झ्न सक्छौं। सौर्यमण्डलको अध्ययन गर्नाले हामीले सौर्यमण्डलको रहस्यहरू सुल्झाउनको लागि धेरै कुरा जान्न सक्छौं।